हिल्सा नाका हुम्लासँग जोडिएको चाइनासँगको एउटा प्रमुख व्यापारिक एवं चाइनाको स्वशासित क्षेत्र तिब्बत अर्थात् TAR, Tibetan Autonomous Region of China पनि भन्ने गरिन्छ, उक्त भूभागलाई जोड्ने नाकाको रूपमा चिनिन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण भनेको यो नाकाबाट हरेक वर्ष लाखौंको सङ्ख्यामा दक्षिण भारतका हिन्दू तथा जैन धर्मावलम्बी मानसरोवर ताल र भगवान शिव र पार्वतीको वास गर्ने कैलाश पर्वतको दर्शन गर्नको लागि आउने गर्दछन्। मेरो यो पहिलो सबैभन्दा लामो एक्लो तय गरेको यात्रा थियो। मैले मेरो यात्रा 2072 साल भाद्र 9 गते दिउँसो 2 बजेतिर सुरु गरेँ। सिमीकोट बजार साउन पूर्णिमाको रौनकले तातिएको थियो। स्थानीयहरू यसलाई साउन पुनी पनि भन्ने गर्छन् र सोही अवसरमा धेरै दिनसम्म जिल्ला प्रशासन कार्यालयको खुल्ला जग्गामा आफ्नो मन मिल्ने साथी तथा समूहहरूसँग देउडा खेल्ने गर्छन्। साउन पुनीलाई ठुलो चाड जसरी मनाइने हुनाले धेरै कार्यालय, विद्यालय र छात्रावासहरू पनि बन्द हुन्थ्यो। त्यसैले मलाई साउन पुनीले घुम्न जाने मौका दियो। म हुम्ला जिल्ला जाने क्रममा तारा एयरको बोर्डिङ पासमा एउटा फोटो देखेको थिएँ, जसको बारेमा मैले हुम्ला पुगेपछि मात्र थाहा पाएँ। त्यो फोटो लिमी भ्यालीको रहेछ, जुन ग्रेट हिमालयन ट्रेलमा पनि पर्छ। जुन फोटोले मलाई पहिलो पल्ट देख्दै मनमोहित गरेको थियो र म हुम्ला पुगेपछि लिमी जाने उपयुक्त समयको पर्खाइमा थिएँ। म सिमीकोटबाट अलि ढिलै हिँडेको हुनाले म पहिलो दिन हालको सिमीकोट 7 डाँडाफायाको चौगनफायामा बसेँ। त्यहीँ धेरैजनाहरूसँग छलफल गर्दा लिमी नजाने भएपछि म हिल्सा बोर्डरतिर जाने नि। अर्को दिन म केर्मीतिरको लागि निक्लिएँ। म त्यस्तै बिहानको 6 बजेतिर चौगनफायाबाट हिँडेको थिएँ। केर्मी त्यहाँबाट टाढा थिएन। बीचमा एकदमै प्रख्यात च्या छहरा पनि पर्दछ। गुगलमा हुम्ला खोज्यो भने केर्मीको च्या छहरा नै देखिने गर्छ, जुन हाल नाम्खा गाउँपालिकाको वडा नम्बर 3 मा पर्छ, जुन नेपालको सबैभन्दा ठुलो गाउँपालिका वा भनौँ स्थानीय तह हो। हाल भने कर्णाली करिडोरको निर्माणको लागि ब्लास्टिङ गरेर सबै भत्काइएको छ। अब तपाई फोटोमा बाहेक त्यो सुन्दर चिया छहरा र त्यहाँको गौडा ढुङ्गामा कपेर बनाएको बाटो देख्न पाउनुहुने छैन। यो बाटो त्यति गाह्रो छैन, तर पहिला अरूको बयान सुन्दा भिड छ भन्थे, त्यही भएर मेरो मन केही डराएको थियो। केही डराई डराई तर चिया छहराको सुन्दरताले मनमोहित भई मैले चिया छहराको भिड काटेँ। केर्मी पुग्ने बित्तिकै म तातो पानीमा नुहाउन चाहन्थेँ। तातो पानीको मुहान पनि बाटोभन्दा केही माथि थियो। मलाई त्यो खोज्न पनि केही समय लाग्यो। साउन पुनी भएकोले बाटो हिँड्ने मान्छे पनि अत्यन्तै कम थिए। फाट्टफुट्ट खच्चरमा सामान बोकाएर ल्याउनेहरू, यो पनि विशेष लामा थर गरेका मान्छेहरू मात्रै भेटिन्थे। केर्मीको तातोपानी हुम्लामा निकै नै प्रख्यात छ, किनभने यहाँको तातोपानीको मुहान अन्य स्थानको भन्दा निकै बेग्लै छ। केर्मीमा तातोपानीको खोला नै बग्ने गर्दछ। त्यसैले मेरो दोस्रो दिनको योजना त्यही तातोपानीको खोलामा नुहाउने थियो र म त्यही अनुसार तयार थिएँ। लिमी गए पनि हिल्सा गए पनि केर्मीमा नुहाउने योजना अगाडि नै तय थियो, त्यही भएर सोही अनुसार नुहाउने साबुन र लुगा थियो। यही केही सिकाइ र सफा मनहरूको प्रेरणाले मैले मेरो दोस्रो दिनको यात्रा सुरु गरेँ। मेरो तेस्रो दिनको गन्तव्य थियो तुमकोट बगर र खाना चाहिँ यालबाङ गुम्बा घुमेर यालबाङकै सानो बजारमा खाने थियो। सोही अनुरूप मैले मेरो यात्रा सुरु गरेँ। हिजोको भोक र तिर्खाले मलाई अत्याइसकेको थियो, त्यही भएर म सानो सानो होटलमा चिया नास्ता के भेटिन्छ खाँदै हिँडेँ र पानी जुसको सट्टा छ्याङ बोकेँ। म त्यो दिन कुनै समस्या बिना नै यालबाङ खाना खानको लागि पुगेँ। सुरुमा प्राय होटलहरू बन्द भएको कारणले होटल भेट्न समस्या भए पनि धेरै बेर भने भौतारिनु परेन। म ब्याग राखेर यालबाङ गुम्बातर्फ लागेँ। सदरमुकामबाट यति टाढा मैले सोचे विपरीत विशाल गुम्बा यालबाङको बीचमा तेर्सिएको थियो। त्यहाँको वातावरण साँच्चीकै रमणीय थियो। त्यस्तै दिनको 12 बजेको थियो होला, म खाना खाएर तुमकोट बगरतर्फ लम्किएँ।
सायद 1 अथवा 2 घण्टा हिँडेको थिएँ होला। एकजना भाइ भेटियो। यालबाङको अर्को सरकारी विद्यालयमा पढ्ने हो जस्तो लाग्यो मलाई। गुम्बामा लामा पढ्ने यसरी घर नजानु पर्ने हो। यो विषयमा उसँग मेरो कुराकानी भएको थियो, तर धेरै समय बितिसकेकोले ठ्याक्कै मैले सम्झन सकिनँ। मलाई उसको नामसम्म पनि याद छैन, तर उसको कारणले मलाई तुमकोट बगर पुग्दासम्म कुनै समस्या भएन। उसको घर तुमकोटको माथि डाँडामा रहेछ। म चाहिँ बगरमा बसेँ। त्यहाँ भने मलाई होटल खोज्न थोरै समस्या भयो। समस्या मेरै थियो, राम्रो होटल छान्न सकिनँ अनि एउटा होटलमा छिरेँ। त्यो होटल मन परेन अनि अर्को होटलमा गएँ। त्यहाँ अलि राम्रो व्यवस्था छ जस्तो लाग्यो र म त्यहीँ बसेँ। त्यहाँ बेलुका साँच्चीकै रमाइलो पनि भयो। बेलुका होटलवाला दिदी र त्यहीँ वरिपरि काम गर्ने दाईहरू देउडा खेल्नुभयो। मलाई सबै बुझ्न सम्भव त थिएन, अलिअलि भिडियो खिचेँ। यो भिडियो डिलिट गर्ने होटलवाला दिदीहरूको आग्रह थियो, तर सम्झनाको लागि मैले यो कहिल्यै डिलिट गरिनँ, जुन यहाँ सम्भव भएसम्म छोटो उल्लेख गरेको छु। यदि उहाँ दुईजना दिदीहरूले हेर्नुभयो भने पनि माफी माग्न चाहन्छु यो भिडियो डिलिट नगरेकोमा। भिडियो यस प्रकार रहेको छ।
पादरी बाट मुनि तिते बाबर पादरी पादरी बाट मुनि तिते बाबर पादरी।
म गीत गान्छु है।
पादरी बाट मने तिते बाबर पादरी बाट मने तिते बाबर पादरी।
स्टार्ट।
त्यो रातको बसाइ एकदमै रमाइलो थियो।
मैले मेरो चौथो दिनको यात्रा गर्नको लागि बिहानै उठेँ। आजको मेरो गन्तव्य थियो हिल्सा, जुन हिँड्दा त टाढा थियो होला, गाह्रो त झनै, किनभने बीचमा पर्थ्यो नारा लेक, जसको उचाइ समुद्री सतहबाट सरदर 5000 मिटरको उचाइमा छ। तर यहाँबाट चाइनाबाट ल्याइएको थोत्रा ट्रकहरू चल्थे, जुन त्यति भरपर्दो नभए पनि नारा लेक पैदल काट्नुभन्दा त सजिलै नै थियो। अघिल्लो दिन नै एकजना ड्राइभर दाइसँग मेरो कुराकानी भएको थियो गाडीको बारेमा, त्यसैले गाडीको लागि भने त्यति धेरै समस्या भएन। बाटो लगभग 35 देखि 40 किलोमिटर थियो होला। त्यति बेलाको समयमा मैले 1000 रुपियाँ तिरेँ। बाटोको अवस्था निकै नै नाजुक थियो। तपाईँ यी फोटोहरूमा पनि देख्न सक्नुहुन्छ। यो बाटोलाई हुम्ला जिल्लाको सबैभन्दा महँगो बाटोको रूपमा लिन सकिन्छ। 5 वर्ष अगाडि नै यो बाटोमा करोडौं खर्च भइसकेको थियो र जुन हालसम्म पनि पुरा भएको छैन। तुमकोट हिल्सा सडक खण्डको पुराना कथा व्यथा त विचित्रकै छन्, जुन यस भिडियोमा सुनाउन सम्भव नै छैन। त्यसको लागि तपाईहरूले केही समय हुम्ला जिल्लामा बिताउनु नै पर्ने हुन्छ। मेरो लागि भने त्यो ट्रकको यात्रा रोमाञ्चित नै थियो। सुन्दर दृश्यहरूलाई मेरो पुन्टे क्यामेराले कैद गर्नमै म व्यस्त थिएँ, जुन सुन्दरता तपाईँ अबको यो भिडियोमा पनि देख्न सक्नुहुन्छ।
यदि तपाईले सुन्दरता देख्न सक्नु भएन भने सम्झनुहोस् क्यामेराले गुणस्तरीय दृश्य खिच्न सकेन भनेर। म यस्तै वरिपरिका दृश्यहरू हेर्दै हिल्सा नाका पुगेँ। हिल्सा नाका आफैमा त्यस्तो रमणीय ठाउँ थिएन, तर छुट्टै वातावरण, स्थान र प्रकृतिमा पुगेको महसुस हुन्थ्यो। त्यहाँ पुग्नु एउटा मेरो लागि उपलब्धि जस्तै पनि थियो। यो कर्णाली अञ्चल र हालको कर्णाली प्रदेशलाई चीनसँग जोड्ने मुख्य नाका थियो र हालसम्म पनि यही छ र निर्माणाधीन कर्णाली कोरिडोर पनि त्यहीँ गएर टुङ्गिन्थ्यो। मैले खिचेको दृश्यहरू आफैमा पुरानो भएकोले अब तपाईँ यो यात्रा तय गर्नुहुन्छ भने तपाईले पक्कै पनि भिन्नता महसुस गर्नुहुनेछ। हिल्सामा त्यस्तो हेर्न र घुम्न लायक कुनै ठाउँ थिएन र ताक्लाकोट अथवा ताक्लाखोर जानको लागि मसँग सीमा पास पनि नभएकोले म अब फर्किनु बाहेक अन्य केही विकल्प थिएन। यो सबै भनिरहँदा हिल्सामा 9वटा मूल मिसिएको एउटा सानो तीर्थस्थल छ, जुन त्यति प्रख्यात त छैन, तर यहाँका स्थानीयहरू यसलाई नौमूल्य तीर्थको रूपमा पुज्ने गर्छन्। यसको जानकारी मलाई यात्रा सकिएपछि मात्र थाहा भयो। त्यसैले म फर्कने तयारी गरिरहेको थिएँ। म जुन गाडीमा आएको हो त्यही गाडीमा चाँडै फर्कने विचारमा ड्राइभर दाईसँग पहिले नै कुरा गरेको थिएँ। मैले उहाँलाई हेलिकप्टर पाएँ भने म आजै फर्कन्छु, नत्र तपाईँसँग फर्काउँला भनेर। मेरो वास्तविक प्लानमा हेलिकप्टर चढ्ने भनेर थिएन, तर बाटोमा आउने क्रममा धेरैजनाहरूले फर्किँदा हेलीमा आए हुन्छ, सस्तै हुन्छ भन्ने कुराहरू सुझाउनु भएको थियो। अब यो बिरान ठाउँमा हेलिकप्टर कसरी आउँछ भन्ने जिज्ञासा यदि तपाईँहरूको मनमा छ भने तपाईँको जानकारीको लागि यी हेलिकप्टरहरू मानसरोवर र कैलाश तीर्थयात्रा गर्ने भारतीयहरूलाई सिमीकोट एयरपोर्टदेखि हिल्सा नाका र फेरि हिल्सा बोर्डरदेखि सिमीकोटसम्म ल्याउने काम गर्छ र यी हेलिकप्टरहरू पहिले नै ट्राभल एजेन्सीहरूद्वारा बुक गरेको हुन्थ्यो, तर सधैँ तीर्थयात्रीहरू नहुने वा हिल्साबाट सिमीकोट आउने कोही नहुने, तर सिमीकोटबाट हिल्सा जानुपर्ने तीर्थयात्रीहरूलाई लिन जानुपर्ने हुँदा हेलिकप्टर खाली उड्नुपर्ने अवस्था आउँछ र त्यही अवस्थामा स्थानीय र म जस्तै मान्छेहरू र सामानहरूलाई सस्तोमा उडाउने गर्छन्। मैले त्यति बेला सिमीकोटसम्म पुग्न 15 मिनटको 3000 तिरेको थिएँ र त्यति बेला प्रति केजी सामानको 40 देखि 50 रुपियाँ लिन्थ्यो। त्यही अनुसार मैले पनि त्यही विचार गरेँ। फर्केर जाने अर्को बाटो थिएन, त्यही बाटो फेरि दोहोऱ्याएर हिँड्न मन मानिरहेको थिएन। म प्राय यात्रा गर्दा सम्भव भएसम्म फर्किँदा अर्को बाटो प्रयोग गर्ने गर्छु। हिल्सा पुग्ने बित्तिकै म वरिपरि घुम्ने ठाउँ के छ भनेर हेर्न हिँडेँ। त्यहाँ खासै केही थिएन। हिल्सा बजारको बीचबाट कर्णाली नदी बग्थ्यो। वरिपरिको डाँडा सुक्खा पहेँलो बालुवाले बनेको जस्तो देखिन्थ्यो र ती डाँडाहरूमा बिरलै घाँसहरू देखिन्थ्यो। त्यहाँ धेरै घरहरू थिए, तर धेरै घर खाली, बिरान र कति घर त भत्किएका थिए। धेरै घरको छत नै थिएन। म हेलिकप्टरको बारेमा बुझ्न थालेँ। त्यही बेला मैले सिमीकोट स्थित सन भ्याली रिजोर्टको अङ्कललाई भेटेँ। उहाँले मलाई हेलिकप्टर पनि मिलाइदिने कुरा गर्नुभयो। उहाँको होटलको पनि हेली बुकिङ भएको हुँदा मलाई सजिलो भयो। तर त्यो दिन फ्युल नभएको कारणले मैले हेलिकप्टर पाउन सकिनँ र मेरो उडान भोलि हुने भयो। अनि हामी सन भ्याली रिजोर्टको अङ्कलसँग एउटा सानो होटलमा गयौँ। उहाँले यो यात्राको अहिलेसम्मकै सबैभन्दा मिठो खाना खुवाउनु भयो। त्यसपछि म घुम्न निक्लिएँ। त्यहाँ हेर्न केही पनि थिएन, थियो त सिर्फ नेपालतर्फको बिरान बन्जर सुक्खा डाँडा र केही धुलाम्य सडक र ठिक त्यसको पारी हराभरा नै त नभनौँ, केही हरिया डाँडा, भव्य नाका पोस्ट भवन, कालो पत्रे सडक र चिल्ला बतासी नै गुडेको गाडी, जुन बेला बेलामा साउथ इन्डियन मुभीमा एकैसाथ गुड्ने सिन वा स्क्रिन प्ले जस्तो लाग्थ्यो। वारी म थोत्रो ट्रकमा हल्लिँदै आएको थिएँ। पारी भारतीय तीर्थयात्रीहरूलाई लिन चिल्ला डिलक्स बक्स तयारी अवस्थामा थिएँ। सोचे कति धेरै भिन्नता, यही चिज वारी हुन कति समय लाग्ला। यी सबैका बावजुद मैले त्यो दिन ज्यादै मुस्किलले काटेँ, किनभने मैले पहिला पनि कतै भनिसकेको छु सायद, ममा सामाजिक सिप अर्थात् सोसल स्किल्स त्यति राम्रो छैन र त्यही कारणले मैले त्यति धेरै मान्छेहरूसँग घुलमिल गर्न सकिनँ र दिन काट्न असाध्यै गाह्रो भयो र मलाई नौमुलेको जानकारी कसैले दिएन, नत्र त्यो दिन काट्न सजिलो हुने थियो। त्यसको भोलिपल्ट म बिहानै हेलिकप्टर कुर्न हेलिप्याड गएँ र त्यो दिन म हेलिकप्टरमा 4 दिन लगाएर आएको बाटो 15 मिनटमा तय गरी सिमीकोट पुगेँ। हेलीबाट मैले चिन्न सक्ने जति सबै ठाउँहरू निहालेँ। माथिबाट मैले तय गरेका ती बाटाहरू एउटा कुशल चित्रकारले कोरेको दृश्य जस्तो पनि लाग्दथ्यो। यी सबै हेरिरहँदा मनमा एउटा नमजापन पनि थियो कि अब मेरो यात्रा सकिँदैछ र फेरि यस्तो घुमेर हिँड्ने दिन कहिले आउला भनेर। म यात्रामा कतिपय ठाउँमा दिक्क पक्कै भएको थिएँ, तर मेरो नेपाल घुम्ने सपनामा कुनै परिवर्तन आएको थिएन। यी सबै सोच्दै र आकाशबाट रमणीय दृश्य हेर्दै मैले सपनामा पनि कल्पना नगरेको हेलिकप्टर चढेर सिमीकोट पुगेँ र यो पटकको लागि मैले मेरो यात्रालाई विसर्जन गरेँ। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गर्न पक्कै नभुल्नुहोला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सोलो ट्राभलरलाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।